तपाईँहरूले यहाँनिर खाना बाँड्नु भएको आज कति दिन भयो?
आज यो तेस्रो दिन सर, असार 1 गतेदेखि सुरुवात गरेको, आज तेस्रो दिन बेलुका।
कतिजनाले यहाँनिर खाना लिइराख्नु भएको छ यतिखेर?
यहाँ अहिले चाहिँ तपाईँको 16-17 जना जति ल्याइराख्नु भएको छ सर। तर अन्तिमसम्म खुवाउँदाखेरि 30देखि 40 जनासम्म पुग्ने गर्नुहुन्छ सर।
यो चाहिँ तपाईँहरूले बिहान बेलुका गर्नुहुन्छ या कस्तो एक छाकी या दुई छाकी नै गरिराख्नुपर्छ तपाईँ?
बिहान बेलुका नै निरन्तर भइरहेको छ सर।
तर हामीले खालि बाँडेर खान मात्रै नजानेको हो। एकले अर्कालाई सद्भाव गरेर हैन, ऊ खायो कि खाएन, आफू त खाएर मस्त बसियो भन्नेसम्मको कुराहरू सबै पुग्यो। अब यही मेरो घर वरिपरि कतिजना भोकै छ कि भन्ने कुरा चाहिँ हामी कसैले पनि ध्यान दिउन। पल्लो घरमा पनि भोकै होला, माथिल्लो घरमा भोकै होला, पल्लो गाउँमा भोकै होला हैन, कति पीडामा छटपटिएर अब कतिको घरमा बिरामी भएर हस्पिटल हुनु होला, घरमा खाना छैन। यस्तो समस्याहरू हामीले देख्यौँ काहीँ भनेदेखि हामी झट्टै त्यो ठाउँमा गइहाल्छौँ, त्यो बिरामीको घरमा।
जस्तै दमकमा जति पनि यहाँनिर आउनुभएको छ उहाँहरूले त थाहा भयो, र यदि दमकमा अझै पनि सडकमा भोकै बसिराख्नु भएको व्यक्तिहरूलाई तपाईँ
हजुर हजुर, तीव्र रूपमा हाम्रो खोजी भइराखेको छ। हाम्रो यो 5000 जनासम्मलाई एक छाकमा खुवाउने योजना हो हामीले।
दमकभित्रै?
हजुर, अनि हामीले यहाँ अब अहिलेसम्ममा हामीले लक्ष्य अनुसारको हामीलाई अलिकति पनि केही होइन भेला गर्न सकेको छैनौँ। अब यतिजनालाई नै उनीहरूको साथी आफआफ्नो खोजेर ल्याउनु भनेर यहाँ आएपछि हामी हराउँछौँ। हामी पनि बाटो हिँड्दाखेरि खोजिराखेका हुन्छौँ, ध्यान दिइराखेका हुन्छौँ, कहाँ कस्तो तरिकाले मानवहरू भेटिन्छ दमक नगरमा। हाम्रो सुन्दर नगरी हुनुपर्नेमा होइन, मानवलाई खुवाएर मात्रै भएन, नगर सुन्दर पनि हुनु पर्यो। कहाँबाट जनशक्ति ल्याउने त सुन्दर नगर बनाउन, यो कुरा बिचमा छ होइन। यहाँ कतिपय मानिसले भन्नु भइरहेको छ कि यस्तालाई खाना दिएर यहाँ उहाँ कहाँ साध्य हुन्छ। होइन, तपाईँहरू इन्तजार गर्नुहोस्, यिनै मानिसले सुन्दर नगरी बनाउनेछन् भन्ने कुरा म बोलिराखेको छु।
हो, अवश्य पनि। नमस्कार दर्शकबिन, आज हामी झापा जिल्लाको दमक नगरपालिकाभित्र रहेर दमक नगरपालिकाभित्रको भिडियो तपाईँहरूमाझ लिएर उपस्थित भइसकेको छौँ। आज हामीले फरक विषयको विषय उत्थान गरेर तपाईँहरूमाझ ल्याउने कोसिस गरेको छौँ। आज यहाँनिर नेपालको विभिन्न ठाउँमा अथवा नेपालको विभिन्न ठाउँमा यतिखेर मान्छेहरू हामी जन्मेपछि हरेक दुःख गर्छौँ, सङ्घर्ष गर्छौँ, तर ती सङ्घर्ष गर्दाखेरि पनि हामीले सोचे जस्तो नहुँदाखेरि एउटा सडकमा बस्नुपर्ने बाध्य पनि हुन्छ। तर आज हामीले यहाँनिर यस्तो भिडियो तपाईँहरूमाझ ल्याउने कोसिस गरेको छौँ, जहाँ चाहिँ यतिखेर यहाँनिर जति पनि दमकमा रहनुहुनेले खाना निःशुल्क पाइराख्नु भएको छ। आखिर खाना कसले निःशुल्क दियो त? तपाईँले चासो लाग्न सक्छ, तर खाना कहाँदेखि निःशुल्क आयो, कसले निःशुल्क दिँदैछ, कसरी सम्भव रह्यो भन्ने कुरा तपाईँहरू पक्कै पनि यी कुराहरू नै पक्कै जिज्ञासा हुनसक्छ। तर यहाँनिर आज नेपालभरि नेपालका विभिन्न ठाउँमा यतिखेर निःशुल्क खानाको व्यवस्थापन गरेका छन्। उहाँहरूले कुन व्यक्तिले गरे, कस्तो व्यक्तिले गरे, कुन संस्थाले गरे, पक्कै पनि तपाईँहरूमाझ खुलाउने कोसिस गरेको छु। र साथै आज तपाईँहरू देख्दै हुनुहुन्छ जय महाकाली युवा समूह, होइन, यहाँ निःशुल्क भोजन वितरण महाकाली यहाँनिर लेखिराख्नु भएको छ। जय महाकाली युवा समूहले म हृदयदेखि नै सल्युट गर्न चाहन्छु। आज जति नै भोका तिर्खा बसेका यी नेपाली दाजुभाइहरूले आज खाना दिलाएका छन् र आज हामी यहाँनिर खाना कसरी खाँदै हुनुहुन्छ हामी यहाँ स्थलगत रिपोर्टमा तपाईँले देखाउन चाहन्छु। र यतिखेर यहाँनिर एउटा मत पेटिका पनि राखेको छ र तपाईँहरूले पनि यहाँनिर सहयोग गर्नु चाहनुहुन्छ भने, तपाईँहरूको नानीहरूको बर्थडे हुँदैछ भने, तपाईँहरूको आफ्नो बर्थडे छ भने, कसैले दान गर्नु चाहनुहुन्छ भने दमकको यो पशु हाटमा यतिखेर निःशुल्क खाना वितरण गरिरहेको छ र यहाँ तपाईँहरू आएर यो सहयोग पेटिकामा तपाईँले पैसा हाल्न सक्नुहुन्छ। तपाईँको जन्ममिति परेको छ भने जन्ममितिको पैसा यहाँ हाल्न सक्नुहुन्छ, अथवा तपाईँले बर्थडेको लागि छुट्याएको पैसा तपाईँले यहाँनिर हेर्नुहोस् त। यी दाजुभाइहरू, यी तमाम दाजुभाइ, यी साना नानीहरू, यी दिदीबहिनीहरू यहाँ हेर्नुहोस् त, यसरी खानाको व्यवस्थापन गरेको छ। यी खानाहरू जुटाइराख्नु भएको छ। हामीले पनि यो कामलाई हामीले सम्मान गर्नुपर्छ, सहयोग सम्मान गरेर अगाडि बढ्नुपर्छ। त्यसैले यहाँनिर यतिखेर हेर्नुहोस् त दर्शकबिन, हामीले यो खानाको व्यवस्थापन गर्ने हाम्रा अग्रज व्यक्तिहरूसँग हामी सोध्ने कोसिस गर्नेछौँ। यतिखेर यहाँ बस्नुहुने दाइ नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते।
तपाईँको नाम?
हजुर, आरामै छु। मेरो टिकाराम भट्टराई,
टिकाराम मात्रै। तपाईँको घर?
मेरो घर दमक 4 ताराबारी।
दमक 4। तपाईँ यहाँनिरको सदस्य के हुनुहुन्छ? तपाईँ कोष अध्यक्ष हुनुहुन्छ।
म यहाँको चाहिँ कोषाध्यक्ष छु।
कसरी चलाउँदै हुनुहुन्छ आज यो यति धेरै 40-50 जनाले खाजा बिहान बेलुका दिलाइराख्नु भएको छ, दिँदै हुनुहुन्छ, यो अभियान कसरी चलिराख्नु भएको छ?
अहिलेसम्मको यो कार्यक्रमको यस्तो विषयमा चाहिँ सम्पूर्ण हामी लोकल पब्लिकबाट नै जनसँग श्रमदान भएर चाहिँ यसलाई चाहिँ अहिलेसम्म जुनै ठाउँमा पनि आपसी सद्भाव, मेलमिलाप, सरसहयोग हाम्रो नेपालीको पुरानो परम्परा होइन, एकले अर्कालाई सहयोग गर्ने, आदर सम्मान गर्ने, यिनै कुराहरूको प्रभाव पार्दै पार्दै हामीले यो कार्यक्रमलाई चाहिँ अहिलेसम्म सुनेको थियौँ। अब सुनेर हामीले कुम्भमा चाहिँ देख्यौँ प्रत्यक्ष। त्यो प्रत्यक्ष देखेपछि चाहिँ 36 जिल्लामा भएको कुराहरू हामीले बुझेपछि चाहिँ यो त महान कार्य हो। म त 17 वर्षको उमेरदेखि नै यस्तोमा रुचि राख्ने मान्छे, आज 50 वर्षको उमेर पुग्दा मात्रै मैले साथी जोडी भेटेँ भनेर चाहिँ मलाई चाहिँ एकदम यो विषयमा चाहिँ गर्व फिल भइरहेको छ।
गर्व फिल भएको छ तपाईँलाई?
यो कहाँबाट आउँछ के आउँछ भन्ने कुरा त हामीलाई त कुनै केही ऊ नै लाग्दैन। यो त भगवान्ले यो हामीलाई सृष्टि गर्नुभयो भने यति धरतीमै यति जनसङ्ख्या बस्नुपर्छ भनेर पनि पुर्याउनु भएको छ होइन। यो बोल्दा बोल्दा अघि उहाँ एकजना दुईजना माताहरूले पत्याउनु भएन होइन, तपाईँहरूलाई प्रमाणित गर्नेछु यी कुराको हामी भनेर कटिबद्ध लागिरहेको छौँ। यसमा हाम्रो मेयर उपमेयरबाट एकदम हौसला, शान्त होइन, सर सहयोग सम्पूर्ण हामी गर्छौँ भनेर वचनबद्धता दिइसक्नु भएको छ। उहाँहरूको त्यो वचनबद्धताले नै हामीलाई अझै जाँगरो हौसला, आँट र साहस चाहिँ हामीलाई जुटिराखेको छ। खालि पब्लिकमा चाहिँ ए कहाँ हुन्छ, ए यो के हुन्छ र, यो त यस्ता कति देखे देखे, हजुर, कति आए कति गए, दमकमा त धेरैचोटि आए, कति 5 रुपियाँ लिएर खाना दिने आए भने कति 10 रुपियाँमा खाना दिने आए होइन भनिराख्नु भएको छ।
अहम भाव फैलाइरहेछ।
हेर्नुहोस्, हामीलाई 5 रुपियाँ 10 रुपियाँको कुरा छैन, हामीलाई सुन्दर नगरीको योजना हो हाम्रो यो।
सुन्दर नगरी बनाउनको तपाईँले एउटा सिङ्गो जिम्मेवारी लिनुभएको छ तपाईँले, होइन?
हजुर, यो महाकाल युवा सङ्घबाट चाहिँ सिङ्गो जिम्मेवारी नै भन्नु, अब अहिलेको नगर शाखाबाट होइन, हाम्रो यो सञ्चालनबाट चाहिँ जिम्मेवारी नै भन्नुपर्छ।
हस्, के भन्नु आँट्नुभएको छ तपाईँ?
दाइ, मेरो नाम सुनिल कुमार शाह। हजुर।
यहाँ खाना खाँदै हुनुहुन्छ नि तपाईँ, कस्तो लाग्यो खाना?
हजुर, खाना राम्रो छ दाइ।
एकदम मिठो लाग्यो है?
हजुर।
ओके त नि। दर्शकबिन, हामी यतिखेर यहाँ सानो बच्चाहरू पनि देख्नुहुन्छ। हेर्नुहोस् त हाम्रो नानी, हेर्नुहोस् त है, यति मजाले हाम्रो दाजुहरूले खाना खाइराख्नुभएको छ, हाम्रो भाइहरूले खाना खाइराख्नु भएको छ होइन। म यता जुन अभियान जुन जय महाकालिका समूह युवा सङ्घमा केही साथीहरूलाई म सोध्न चाहन्छु। सर नमस्कार,
नमस्कार सर, जय महाकाल।
तपाईँको शुभ नाम?
मेरो नाम भुवन जीसी सर। यो हाम्रो काठमाडौँमा पनि तपाईँको आज 1500 दिन क्रस गरिसकेको छ।
1500को बर्थडे काटिसक्यो
हजुर। र काकरभिट्टामा पनि हाम्रो आज 35 दिन क्रस गरिसकेको छ सर। र दाङमा पनि आज 300 दिनभन्दा बढी नै क्रस गरिसकेको छ।
दाङमा
हजुर, यसै गरी अन्य जिल्लाहरूमा पनि बिस्तारै तयारी हुँदैछ सर। र दमक नगर शाखामा चाहिँ आज तेस्रो दिन बेलुकी
भनेपछि जति पनि हामी भोकै नबस्छौँ भन्ने उद्देश्य नै हो यो होइन? उहाँ
मानव बचाउ अभियानमा जसको कोही छैन केही छैन त्यस्ता नागरिकहरू कहिले पनि भोको नपरुन्, प्यासो नपरुन् भनेर एउटा मानव बचाउ अभियानमा निरन्तर खटिरहेका छौँ सर।
निरन्तर खटिराख्नुपर्छ। तपाईँहरूले यो दमकमा यो कार्य गरिरहँदाखेरि त्यस्तो अप्ठ्यारोपनहरू केही छ?
अप्ठ्यारोपन त सर अब भनौँ भने अब कति छ कति छ, तर हामीहरू चाहिँ त्यही अप्ठ्यारोलाई नै हरेक मानिसमा, हरेक प्राणीमा, जोसुकैमा पनि जसले आफ्नो रोजगार गरोस् जे गरोस्, हरेक ठाउँमा मान्छेले समस्या मात्रै देखाइरहने गरेको छ। त्यो समस्या नै नहोस् भनेर त्यो समस्या समाधान गर्नको लागि नै हामी
आज यो नाङ्गो आकाश मुनि तपाईँहरूले खाजा खेलाइराख्नु भएको छ होइन? सकभर अब खाली पेट त रहेन, बस्नले व्यवस्थापन चाहिँ भएको छैन होला यतिखेर सायद
व्यवस्था त सर अब खानाको लागि चाहिँ अब यहीँका साथीभाइहरू जुटेर नै ल गरौँ न त भनेर कसैले दाल चामल नुन तेल बेसार भने जसरी नै जुटेर एक आपसमा मिलेर नै चलाइरहेका छौँ सर।
गरिराख्नु भएको छ।
अब बस्नको लागि चाहिँ अहिले हाम्रो सेनाहरू चाहिँ दुई चारजना बस्नको लागि चाहिँ मेयर साहब वडा अध्यक्षज्यूहरूले चाहिँ एउटा रुम दिनुभएको छ, त्यहीमा हामी एडजस्ट गरेर बसिरहेका छौँ सर। हस्।
जस यहाँनिर खाना खानु हुनेले चाहिँ आफ्नो आफ्नो अब बस्ने ठाउँ कतिजनाको राम्रो छ होला, कति ठाउँमा नराम्रै होला, सडकपेटीमै होला। र भए पनि उहाँले बिहान बेलुका खाली पेट बस्नु भएन होइन, बस्नु पाएको छैन। एउटा तपाईँहरूको यो अभियानले आज खाना खानु पाएको छ होइन, एउटा खुसीको कुरा हो नि त यो त होइन। यो नाङ्गो आकाशमुनि तपाईँले यो काम गर्नुभएको छ, तपाईँलाई एकदम भगवान्ले कल्याण गर्नेछ है।
पूर्ण देश तथा विदेशमा बस्नुहुने जो कोही पनि युवा बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णले एउटा मानव जगाउ भन्ने अभियानमा हामी खटिरहँदा उहाँहरूले के कस्तो बुझिरहनु भएको छ, तर हामी चाहिँ एउटा सत्य नै हो भनेर हामी एउटा सत्यको खोजीमा हिँडिरहेका छौँ भनेर सम्पूर्णलाई यो अभियानमा साथ र सहयोग गरिदिनु हुनेछ भन्ने आशा गर्दै।
बिदा हुन चाहन्छु। जय महाकाल।
जय महाकाली। अवश्य पनि दर्शकबिन, आज हेर्नुहोस् त, क्यामेराम्यान मेरो मित्रले म उतापट्टि देखाउन चाहन्छु। हेर्नुहोस् त, यहाँनिर यति मजाले दाजुभाइ बसेर खाना खाइराख्नु भएको छ। आज यो जय महाकाली युवा सङ्घले एउटा यो यस्तो राम्रो देशव्यापी काम गर्नुभएको छ। यो दमकभित्र, यो नगरभित्र हाम्रो सम्पूर्ण दाजुभाइहरूले चाहिँ बिहान बेलुका भोकै बस्नु नपरुन् भनेर आज यी दाजुभाइहरूले यसरी खाना खाइराख्नुपर्छ। तपाईँले कस्तो अनुभव भइरहेछ, कस्तो लागिरहेछ?
मलाई त कस्तो लाग्ने यार, अब एउटा खुसीको कुरा हो नि होइन, कम्तीमा पनि जनता भोकै नमरुन् भन्ने हो नि त होइन। अब यो अवस्था छ, जुन यो आर्थिक सङ्कटको अवस्था छ, त्यसमा सबै अहिले बिजोग भएर बसेको अवस्था छ। यो अवस्थाको बेलामा उहाँहरूले जुन यो काम गर्नुभएको छ, म त हृदयदेखि नै प्रसन्न पनि छु। उहाँहरूलाई त धन्यवाद दिने हो, सक्दो म सहयोग पनि गर्छु उहाँहरूलाई।
आगामी दिनमा तपाईँको पनि सहयोग रहनेछ यो जय महाकाली युवा समूहलाई।
रहनेछ एकदम। मेरो तर्फबाट फुल्ली सपोर्ट पनि हुनेछ, सहयोग पनि हुनेछ। यस्तो कार्य नगरपालिकाले पनि गर्नु पर्थ्यो। अब दमकको त कन्डिसन तपाईँलाई थाहा छँदैछ। दमक होइन, सुन्नु न, मैले किन यो जोड्नु विषय खोजेको भने जनताको सम्पूर्ण सुरक्षा, जनताले खायो खाएन, जनताको हरेक कुरा दमक नगरको जिम्मेवारी हो क्या, बुझ्नुभयो नि।
हामी त्यता दमक नगरपालिकाभित्र दाजु।
अहिले यो कार्यक्रम चलिरहेको छ, दमक नगरले कसरी हेरेको छ मलाई त थाहा छैन, तर नगरको जिम्मेवारी हो। नगरपालिका कहाँ कसको जग्गा के छ कसो छ गफडामा मात्र कुदिबस्छ, जनताको दुःख सुखमा छैन। तर जुन यो अहिले महाकाल यो युवा समूहले जुन काम गर्नुभएको छ, यो एकदम सराहनीय छ होइन। यसलाई म चाहिँ के अनुरोध गर्छु भने यो भिडियोलाई हेर्नुहुने जति पनि साथीभाइहरूले सेयर गरेर यथासक्दो खानालाई अझ प्रभावकारी बनाउनको निमित्त सहयोग गरिदिनुहोस् भन्छु म, किनभने यस्तो अभियानमा जोडिनु पनि पर्छ।
हो, अवश्य पनि यो एउटा यो बर्खायाम, त्यो पनि आज असार महिनाको 2 गते होला, समथिङ 2-3 गते होइन, आज 2 गते। यो बर्खायाममा यो खुल्ला आकाशमुनि यसरी राखेर चुनौतीपूर्ण छ नि यहाँनिर त होइन, जे पनि हुनसक्छ नि त। यहाँ खाना जब खाना लगाइसक्दाखेरि पानी पनि पर्न सक्छ, हावाहुरी आउन सक्छ होइन। तर यो चुनौतीलाई एउटा चुनौतीलाई चुनौती लिएर काम गर्ने नै सम्पूर्ण युवाहरूलाई चाहिँ हामी यहीँ मिडियातर्फबाट पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथै तपाईँहरू यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला, यानि कि तपाईँहरूको मनमा लागेको कुरा जस्ता उस्तै लेख्नु होला।
म के भन्छु भने जति पनि यो भिडियोलाई हेरिराख्नुहरूले साथीभाइहरूले चाहिँ यस्तो अभियानमा जोडिनुपर्छ, सहयोग हामी सबैले मनैबाट पनि गर्नुपर्छ होइन। र यो हामीले एउटा प्लानिङ पनि गरिरहेको विषय थियो, उहाँहरूले गर्नुभयो, ठिकै छ।
अब यसैमा जोडेर काम गर्नु चाहनुहुन्छ।
गर्नु
नमस्कार सर,
नमस्कार सर, जय महाकाल।
तपाईँको शुभ नाम,
मेरो नाम अर्जुन देव पन्त हो।
ठेगाना?
मेरो कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका वार्ड नम्बर 2 पर्छ। अहिले चाहिँ नि म अहिले चाहिँ नि यो जय महाकाल युवा समूह केन्द्रीय कार्यालयको म चाहिँ सदस्य हो।
यतादेखि खिच्नु त, यतादेखि खिच्नु ल। सदस्य हुनुहुन्छ। आज तपाईँ दाङ भन्नुभयो नि?
मेरो कञ्चनपुर
ए कञ्चनपुर। कञ्चनपुर निर्मलाको
बाट
हो, निर्मला ट्याक्कै नजिक नजिकै पर्छ हाम्रो दुईजनाको।
निर्मला पन्त
उहाँको घरदेखि कतिको टाढा?
मेरो भनौँ न जस्तै वार्ड नम्बर एउटै हो हाम्रो, होइन?
अच्छा, त्यही भएर यो अनुहार पनि हल्का मिल्नु खोजेको होला होइन, निर्मलाको बाबा जस्तै।
ए होला, अब त्यो होइन नजिकै हो हाम्रो, बुझ्यो नि, हाम्रो गाउँ पनि उसरी करिब नजिक नजिकै हो गाउँ पनि हाम्रो चाहिँ, होइन?
होइन, अब यही हो त। अब उहाँ कञ्चनपुरबाट आएर दमकमा यो जुन काम गर्नुभएको छ,
उता पहाडी जिल्लामा होइन, पहिला पहाडी जिल्लामा पनि हाम्रो गाउँ नजिकै हो उहाँको र हाम्रो भनौँ न गाउँ चाहिँ अलिक फरक हो, तर चाहिँ नि
त्यो वार्ड चाहिँ एउटै। तपाईँ यो अभियानमा जोडिनु भएको कति वर्ष भयो?
म अहिले 2 वर्ष करिब भयो। म चाहिँ पहिला नेपाल आर्मीको रिटायरमेन्ट हो म।
अच्छा, तपाईँ नेपाल आर्मी।
हजुर, म नेपाल आर्मीको रिटायरमेन्ट हो। पहिला पनि मैले अब देशको भनौँ न एउटा देशकै सेवा नै हो। पहिला हामीले चाहिँ एउटा समग्र
पहिले तपाईँले देशको रक्षा गर्नुभएको थियो, अहिले तपाईँले पब्लिकको रक्षा गरिराख्नु भएको छ।
हो। पहिला हामी चाहिँ देशको चाहिँ नि अब हाम्रो देशको भौगोलिक स्थितिलाई चाहिँ नि हामीले मध्यनजर गरेर हामीले जो देशको सेवा गरेका थियौँ भने अहिले हामी चाहिँ नि अब त्यो देशै हाम्रै देशमा बसेको जनताहरू जो चाहिँ नि उनीहरू चाहिँ नि कोही पनि भोकै नबसुन् र भोकै कारणले मृत्युवरण गर्न नपरोस् भनेर हामीले चाहिँ नि अहिले यो हामीले 75वटा जिल्लामा हामीले यो अभियान चलाउने एउटा अभिलाषा हो हाम्रो। अहिले चाहिँ हाम्रो करिब चाहिँ 40वटा जिल्लाहरूमा हामीले चाहिँ यो अभियान हामीले
यो अभियान सञ्चालनमा छ यतिखेर। के छ तपाईँको यो कति महिना चल्ने हो, यसको अवधि हुन्छ कि यो के छ यसको चाहिँ?
यो यसको चाहिँ अवधि भन्ने केही पनि छैन सर। यसको अवधि के छ भने हामीले चाहिँ नि जब भोक मुक्त हुन्छौँ हामी तब चाहिँ यो अटोमेटिक आफै रहन्छ। यो चाहिँ नि मैले हामी अब अन्यत्र जो ठुल्ठुलो धनी गरी भनौँ न एकदम सम्पन्न देशहरूमा पनि यी यस्तो फ्री फुड क्याम्पेनहरू उहाँ पनि त्यस्तो हुँदो रहेछ। हामीले अरू अरू देशहरू पनि हामी हेर्छौँ त्यहाँ। हामी पनि अब यो शान्ति सेना भनौँ न अब गएका थियौँ, शान्ति मिसनमा, त्यो उहाँ पनि हामीले चाहिँ त्यस्तो देख्यौँ। त्यहाँ पनि अरू अन्यत्र भनौँ भने हामी जस्तै कोरिया यस्ता ठुल्ठुलो देशहरूमा पनि त्यहाँ पनि यस्तो रोडमै भनौँ न राखेर भनौँ उहाँ चाहिँ हप्ताको एक दिन हुन्छ अथवा कसरी हुन्छ त्यो चाहिँ नि गर्ने व्यवस्था अन्यत्र देशहरूमा पनि रहेछ। तर यो भनेको एउटा चाहिँ के हो भने शुद्ध एउटा भनौँ न कुनै गैर राजनीतिक हो, यो गैर नाफामूलक हाम्रो एउटा चाहिँ यो सामाजिक संस्था हो हाम्रो। यो चाहिँ हाम्रो देशको कोही पनि व्यक्ति भोकै नबसुन् र भोकै कारणले मृत्युवरण गर्नु नपरोस् भन्ने उद्देश्यले हामीले चाहिँ देशको विभिन्न स्थानहरूमा हामी यसरी पुगेर यो हामीले चाहिँ यो भोजन सेवाहरू दिइरहेका छौँ।
तपाईँले यो दमकमा सेवा शुल्क सेवा सुचारू गर्नुभएको चाहिँ आज 3 दिन पुरा भइसकेको छ होइन? 3 दिनको अन्तरालमा तपाईँहरूले लगभग मोटामोटी डाटा कतिजनाले चाहिँ खाना खाइसकेको छ?
अहिले हाम्रो 3 दिनको हिसाबमा हामीले कुरा गर्ने हो भने करिब चाहिँ नि 1000 क्रस भइसकेको छ हाम्रो।
1000 क्रस भइसकेको छ। आगामी दिनहरूमा अझै थपिने कुरा छ या के छ यसमा?
अब कतिपय यो यस्तो हो सर, अब सबैले थाहा पाएको हुँदैन, अहिले भर्खर त 3 दिन भयो, सबै मानिसहरूले थाहा पाएको छैन। अनि यहाँ चाहिँ नि हाम्रो के हो भने यो हामीले कस्तो व्यक्तिलाई हामीले यो खाना खुवाउने हो भने जो चाहिँ गरिब दुखी असहाय अशक्त बेखर्ची बेसहारा जसको कोही छैन केही छैन र चाहिँ विभिन्न कारणले ऊ भोकै बस्नुपर्ने स्थिति आएको व्यक्तिहरूलाई हामीले चाहिँ दैनिक बिहान बेलुकै हामीले यो सेवा दिइरहेका छौँ सर।
हस् सर, धन्यवाद सर, धन्यवाद सर।
हजुर।
दर्शकबिन, तपाईँहरूले यहाँभित्रको हामी जस्ताको उस्तै भिडियो तपाईँहरू मान्छे ल्याउने जमर्को गरेको थियौँ र निकालिसकेको छौँ पनि, र हामी फेरि पनि सेकेन्ड भिडियो अथवा पार्ट 2 लिएर आउनेछौँ। आज हामीले फर्स्ट भिडियो तपाईँहरू भाग 1 भने तपाईँहरू मान्छे ल्याइसकेको छौँ। आगामी दिनको भिडियोहरू पनि तपाईँहरू मान्छे ल्याउनेछौँ। आखिर यो काम गर्न गलत हो या सही हो, तपाईँहरूको मत अथवा तपाईँहरूले कमेन्ट लेख्नुहोला। र तपाईँहरूले गर्नु चाहनुहुन्छ, यदि सहयोग गर्नु चाहनुहुन्छ भने पनि हामीले यहाँको फोन नम्बर हामी राख्नेछौँ स्क्रिनमा, र सोही नम्बरमा तपाईँहरूले फोन गरेर तपाईँहरूको छोराछोरीको बर्थडे हुँदैछ, बर्थडेको कुनैलाई दान गर्दै हुनुहुन्छ भने कृपया यहाँनिर जय महाकाली युवा समूहको नम्बर पनि हामी राख्नेछौँ, उहाँहरूले सम्पर्क गरिदिनु होला। र उहाँहरूलाई सहयोग गरिसकेपछि हेर्नुहोस् यति तमाम दाजुभाइहरूले भोक प्यास मेट्नुहुनेछ भन्दै आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नको लागि भोइस नेपाल टिभीलाई सब्सक्राइब गरिदिनु होला।